पार्टीका नेता साथीहरू, माननीय सांसदहरू, अहिले बलजफ्ती असंवैधानिक ढङ्गले माननीय होइन भन्ने पारिएको मात्रै हो। वास्तवमा संसदको विघटन हरेक हिसाबले असंवैधानिक छ, अनधिकृत, असंवैधानिक, अलोकतान्त्रिक, गैर कानुनी सिफारिसमा असंवैधानिक ढङ्गले, अलोकतान्त्रिक ढङ्गले विघटित संसद भएको छ। यस परिस्थितिमा हामीहरू यहाँ अहिले तत्कालका लागि भन्ने हो भने पूर्व सांसद जस्तो हिसाबमा प्रतिनिधि सभा सदस्यहरू जम्मा भएका छौँ। नेपालीमा एउटा भनाइ छ, बाघको छालामा स्यालको रजाई भन्ने। जनताद्वारा निर्वाचित प्रतिनिधिहरूको जनप्रतिनिधि संस्था, अनधिकृत व्यक्तिहरू, मैले पहिले नै भनेको छु, हाहुबाट सरकार कब्जा गर्न सफल भएका या कब्जा गराइएका व्यक्तिहरू सरकारमा बसेर विधिवत सरकार अपदस्थ गरेर विधिवत संविधान सम्मत बनेको, जनप्रतिनिधित्वबाट बनेको संसद विघटनको सिफारिस गरेर विघटन गरे गराएर देशलाई राजनीतिक, सामाजिक, आर्थिक, सांस्कृतिक हरेक हिसाबले प्रतिकूल दिशामा लान खोजिएको छ। सबै साथीहरू सुन्न त सुनिरहनु भएको छ नि, होइन? कसैलाई निन्द्रा लागेको त छैन? छैन होला नि। हुन्छ। आज हामी केही कुराहरूप्रति अत्यन्त गम्भीर छौँ। वास्तवमा देश एउटा दोबाटोमा उभिएको छ, विनाशतिर जाने वा देशको अस्तित्व, देशको सार्वभौम सत्ता, देशको स्वाधीनता, देशको भौगोलिक अखण्डता, देशको स्वतन्त्रताको रक्षा गर्दै राष्ट्रिय हितको रक्षा गरेर स्वाधीनता र स्वतन्त्रतापूर्वक सार्वभौम हैसियतमा बाँचेर देशमा शान्ति सुव्यवस्था पुनः स्थापना गरेर देशमा सुशासन र विकासको यात्रालाई फेरि अगाडि बढाउने कि अर्थात् त्यस बाटोबाट देशलाई समृद्ध नेपाल, सुखी नेपालीको मार्गमा लाने कि अथवा नेपाल विनाश र बर्बादीको बाटोमा जाने। यो प्रश्न यति बेलाको सबभन्दा महत्त्वपूर्ण प्रश्न हो। यो चुनाव महत्त्वपूर्ण प्रश्न हो कि जस्तो गरेर मान्छेहरू चुनाव चुनाव भनिरहेका छन्। चुनावभन्दा पहिले हामीसँग जनताबाट निर्वाचित सरकार थियो। त्यो सरकार हट्यो, हट्ने परिस्थिति बन्यो, हटोस्। हाम्रो नेतृत्वमा सरकार थियो। प्रश्न हाम्रो नेतृत्वको मात्रै होइन, जनताको सार्वभौम सत्ताको प्रश्न, लोकतान्त्रिक प्रणालीको प्रश्न। हामीले दुई कार्यकाल लगाइकन नेपाली जनताको, सार्वभौम नेपाली जनताको व्यापक प्रतिनिधित्व, सबै भूगोल, सबै पेसा व्यवसाय, सबै जात जाति, भाषाभाषी, धर्म समुदाय सबैको व्यापक प्रतिनिधित्व हुने गरी 601 जनाको संविधान सभाको निर्वाचन गरेर एक पटकको 4 वर्षको 2 वर्षको कार्यकाललाई हामीले थप्दै म्याद थप्दै 4 वर्ष पुरा गरेर संविधान बन्न नसकेपछि फेरि बडा राजनीतिक जटिल बाटोबाट त्यति बेलाको संविधानले नछेकेको उपायहरू अन्तर्गतै रहेर राजनीतिक दलहरूको निकासको लागि सहमतिमा हामीले अर्को संविधान सभाको चुनाव गर्यौं र त्यसबाट संविधान निर्माण गर्यौं। त्यसले लोकतान्त्रिक प्रणालीका विभिन्न अङ्गहरू, निकायहरू, अवयवहरूको संरचना पुनर्संरचना गर्यो र त्यो संविधान अनुसार नै हामीले मुस्किलले संविधान बनायौँ। त्यस अनुसार हामीले संरचनाहरूको पुनर्गठन गर्यौँ। संविधान बमोजिम कानुनको खारेजी, कानुनको निर्माण, कानुनको संशोधन सबै गर्यौँ र देश समृद्धिको मार्गमा अगाडि बढिरहेको थियो। यस्तो अवस्थामा अनावश्यक ढङ्गले न देशमा त्यस्तो चरम भ्रष्टाचार थियो, न देशमा भ्रष्टाचार हुँदो हो। कुन भ्रष्टाचार, कहाँनेरिको भ्रष्टाचार, कुन केस, अहिलेका जस्ता खासै तोकिएका यति करोडका विद्युत खरिदका, विद्युत बिक्रीका अथवा विदेशी कम्पनीलाई कर छुटका यस्ता खुलेआम भ्रष्टाचारका काण्डहरू त देखिया थिएन नि त। अहिले जुन देखिया छ त्यो त देखिया थिएन। यस्तो कुशासन यो पनि देखिया थिएन। विकासहीनता, राजनीति अन्यलग्रस्त, अराजक, यस्तो त थिएन त। लोकतान्त्रिक प्रणाली थियो। लोकतान्त्रिक प्रणाली अन्तर्गत, लोकतान्त्रिक प्रणालीका मूल्य मान्यता अन्तर्गत एउटा प्रणाली चलेको थियो, व्यवस्था चलेका थिए र त्यो व्यवस्था अन्तर्गत प्रक्रियाहरू, लोकतान्त्रिक प्रक्रियाहरू ठिक ढङ्गले अगाडि बढिरहेका थिए। अहिले प्रचलित छ नि डिप स्टेट भन्ने, डिप स्टेटको प्रयोग भइरहेका थियो। विभिन्न उपायहरू, माध्यमहरू नेपालका विरुद्ध प्रयोग भइरहेका थिए।
कुप्रचार भइराखेको थियो, भ्रम प्रचार भइराखेको थियो, सत्य छोप्ने काम भरपुर भइराखेको थियो, असत्यलाई सत्यको रूपमा प्रचार गर्ने र स्थापित गर्ने प्रयास भइराखेको थियो। ती हामीले देखेका हौँ। र अन्ततोगत्वा अत्यन्त गलत खालका अपराधपूर्ण कुराहरू सेन्टिमेन्टल ढङ्गले ल्याइए। नेपो बेबी भन्ने ल्याइयो। बच्चा बच्चीहरूको मानसिकतामा त्रास, आतङ्क पैदा गरियो। बच्चा बच्चीहरू स्कुल जान नमान्ने, कलेज जान नमान्ने खालको स्थिति बन्यो। कसैले केही गर्छ कि नेपो बेबी भनेर त्यो स्थिति बन्दै गयो। जसले पनि आफ्ना बच्चा बच्चीहरूलाई क्षमता अनुसार, गच्छे अनुसार प्यारो गरेरै हुर्काउँछ। अनि बाबुले कमाएको छ अनुचित ढङ्गले भने पनि बाबु दोषी हुन सक्छ, आमा दोषी हुन सक्छ, बच्चा बच्ची दोषी हुँदैन। नेपो बेबी भनेर बच्चा बच्चीहरूमाथि मानसिक यातना दिने, प्रताडना दिने, आतङ्क सिर्जना गर्ने जुन अमानवीय बालबालिका विरोधी अत्यन्तै बढुवा क्रियाकलापहरू सुरु गरिए। यो नेपो बेबीको जुन हल्ला चलाइयो, यो बालबालिका विरोधी अपराध हो। कुनै बालबालिकालाई आतङ्कित गर्न पाइँदैन। हरेक बालबालिका आतङ्कित हुने, अत्यन्त गरिबका छोराछोरीहरू आतङ्कित भएनन् होला, बाँकी खाना लाउन पाउने सम्मका सबै बच्चा बच्चीलाई कति धनी छु कति गरिब छु उसले हिसाब गरेको हुन्छ धन सम्पत्तिको। उसले त धन सम्पत्ति हिसाब गरेको हुँदैन। अनि उसले कसरी बुझ्छ कि म चाहिँ नेपो बेबी हो कि होइन भनेर। यस्ता हल्लाहरू चलाइयो। जेनजी भन्ने एउटा भ्रान्त धारणा व्याप्त गरियो। जेनजी वा जेनेरेसन जेड यो कम्प्युटरको विकास क्रमको एउटा अवधिको कुरा गरिया हो। 1997 देखि 2012 सम्मको अवधिलाई जेनेरेसन जेड, कम्प्युटर डेभलपमेन्टको चरणको जेनेरेसन जेड। यो मान्छेसँग कुनै तालुकै राख्दैन, यो मान्छेको जेनेरेसनसँग कुनै तालुकै राख्दैन। यसले यन्त्रको विकास क्रमको कुरा हो यो। 15 वर्षको जेनेरेसन हुँदैन मान्छेको। एक वर्ष जन्मेकोलाई जेनेरेसन, मान्छेको जेनेरेसन भनेको एउटा खास अवधि हुन्छ। त्यसलाई सोसल अरू विकासका कुराहरूले नाप्न सकिन्छ। युग नाप्ने हो वा जेनेरेसन नाप्ने हो। तर यो जेनेरेसन गलत, कम्प्युटरको जेनेरेसनलाई मानवीय जेनेरेसनको रूपमा जेनजी भनेर गलत शब्दावली यो विश्वव्यापी रूपमा प्रयोग गर्ने र हुडल्लो मचाउनका लागि विद्यार्थीहरू, कलिला नानीहरूलाई सेन्टिमेन्टमा ल्याएर अगाडि देखाउने, ढाल बनाउने र उनीहरूलाई दुरुपयोग गर्ने, त्यस नाउँमा क्रिमिनल एलिमेन्टहरू, विभिन्न प्रकारका अवाञ्छित स्वार्थ बोकेका तत्त्वहरू, यहाँसम्म कि हामीले शरण दियौँ भने शरण पो दियौँ त, यस देशमा आएर यस देशका संरचना ध्वस्त पार्ने, यस देशमा वितण्डा मचाउने अधिकार दिएको होइन, यस देशमा असुरक्षा फैलाउने, आतङ्क फैलाउने अधिकार दिएको होइन। त्यो पनि प्रयोग भएको छ। सबै प्रकारको प्रविधिको प्रयोग, बाह्य प्रविधिको प्रयोग, फेक प्रविधिको प्रयोग, फेक नागरिकको प्रयोग, नागरिकता पनि फेक प्रयोग, जेनजी पनि फेक जेनजीहरूको प्रयोग, जेनजीको प्रयोग, जेनजीको त सिद्धियो नि, जेनजी त एकछिन जेनजी भयो होला। 23 गते माइतीघर मण्डलादेखि एभरेस्टसम्म भयो होला, त्यसपछि जेनजी प्रयोग भएका होइन, अरू नै प्रयोग भए। जेनजीलाई छेकेर ल्याएर गोली चलाउने ठाउँमा अगाडि राखेर गोली चलाउने स्थिति सिर्जना गरियो, किनभने भोलिपल्ट आतङ्क मचाउनका लागि तयारीका लागि 23 गते आफ्टरनुनको अन्तर्राष्ट्रिय सम्मेलन केन्द्र अगाडिको बानेश्वरको घटनाको मञ्चन गर्नु नै थियो भोलिपल्टको तयारीका लागि। स्पष्ट छ यो कुरा। र त्यस बेला नै हामीले मान्छेका अनुहारहरू देख्यौँ, प्रोभोकिङ एलिमेन्ट्स देख्यौँ। राजीनामा मात्रै गरेर सुख पाइन्छ? राजीनामा मात्रै गरेर हुँदैन, जिम्मा लिनुपर्छ भन्ने अनेक सुन्यौँ, जिम्मा लिनुपर्छ भन्ने अहिले पनि हामी सुनिरहेका छौँ। कतिपय मान्छेहरू धरारा मैले बनाएँ भनेर भन्ने अनि गोली कसले चलायो थाहा पाइन भन्न मिल्छ भनेर जिम्मा लिनुपर्छ भनेर बोलिरहेको छ। यो हाम्रो पार्टी विरुद्धको स्पष्ट हमला हो, हाम्रो लिडरसिप विरुद्धको हमला हो। जिम्मा लिनुपर्छ, जिम्मा लिनुपर्छ। जिम्मा लिने भने के? परिस्थिति त्यस्तो बन्यो, प्रहरीले भनिराखेको छ, नेपाली सेनाले भनिराखेको छ, परिस्थिति त्यस्तो बन्यो त्यहाँ नियन्त्रण गर्नका लागि कि त आगो लाउन छोडिदिनु पर्यो, कि आफै समाप्त हुन तयार हुनु पर्यो, नत्र नियन्त्रण गर्नका लागि त्यो परिस्थिति खडा गरियो। गर्नेहरू त तैनात गरिएका थिए त। जेनजीहरू पुरा कालो पहिरनमा, आँखा मात्रै खुला राखेर कालो पहिरनमा जेनजी आएका थिए र जेनजी त युनिफर्ममा आएका थिए त। त्यहाँ हराउ खटाउ गर्ने सबै त कालो पहिरनमा थिए। यसो भएर हामी कुनै अलमलमा पर्नुपर्ने आवश्यकता छैन। त्यस कुरालाई आधार बनाएर प्रायोजित रूपमा अहिलेको सोकल्ड, यो किन सोकल्ड भनेको भने यो असंवैधानिक छ, यो अलोकतान्त्रिक ढङ्गले बनेको छ, यो नेपाली जनताले बनाएको होइन। त्यसकारण यो सरकार सोकल्ड हो, यो वैधानिकता नभएको सरकार हो। म भन्ने गर्छु, यो सरकार बनायो कसले? जेनजीले त हामीले होइन भनेको छ, हाम्रो सरकार होइन भनेको छ, नेपाली जनताले बनाएकै होइन। कसैले चुनाव गरेन, कसैले चुनेन, एक भोट दिएन, डिस्कार्डबाट बनाएको अरे। कसैले भन्छ टेलिफोनबाट भोटिङ भयो अरे, वाउ, एसएमएसबाट भोटिङ भयो अरे, डिस्कार्डबाट भोटिङ भयो अरे। यसरी दुनियाँमा कहीँ सरकार बन्छ? उनीहरू भन्छ क्रान्तिबाट सरकार भयो। क्रान्ति भयो कहाँ? नेपालमा त क्रान्ति भएको छैन। नेपालमा त प्रतिक्रान्ति भएको छ, सम्पदा जलाइएको छ, मान्छे यत्रो बिघ्न मरेका छन्। क्रान्तिमा बलिदान हुन्छ, तर यो बलिदान क्रान्तिका लागि हुन पाएन। यसले देशलाई पछाडि फर्कायो, लोकतन्त्र भत्कायो, संविधान मिच्यो र असंवैधानिक सरकार बन्यो। संविधान विपरीत, संविधानमा नभएको मात्रै होइन, संविधानले हुन्न भनेको भयो, नगर्नु भयो, संविधानले देखाएको बाटो अनुसार भएन। अर्थात् यो सरकार स्पष्टतः जनताबाट निर्वाचित, संविधान बमोजिम निर्वाचित, लोकतान्त्रिक विधि पद्धतिबाट निर्वाचित सरकार होइन।
र यो भ्रम नरहोस्, कुनै जनक्रान्तिबाट बनेको होइन, यो आगजनी तोडफोड र लुटपाटबाट बनेको सरकार। आगजनी, तोडफोड र लुटपाटलाई क्रान्ति, विद्रोह र आन्दोलन भनिँदैन। यो क्रान्तिबाट बनेको सरकार होइन, संविधानबाट बनेको सरकार होइन, जनताले बनाएको सरकार होइन। यो कसले बनायो, कहाँबाट बनायो, न यसको टेक्ने आधार छ। मैले अस्ति नै पनि एक ठाउँमा भनेको थिएँ, न यसको टेक्ने आधार छ, न कुनै झुन्ड्याउने आलम्ब छ। झुन्ड्याउने कुनै चिज चाहिन्छ, त्यसलाई आलम्ब भनिन्छ, त्यो आलम्ब पनि छैन। यो यत्तिकै कसले टिकाएको छ, कसले चलाएको छ भनेको सुनिन्छ, फलानाले चलाएको छ, कसै कसैले भनेको सुनिन्छ। उद्धरण गर्न पनि लाज हुने, यो संविधान फालिदिउँ कि राखौँ भनेर विचार गर्दैछु, अझै म स्पष्ट भइसकेको छैन, दुविधा छ भनेर कोही एउटा चरम अनधिकृत नागरिकता छानबिन हुने हो भने मलाई थाहा छैन के हुन्छ। त्यस्तो मान्छे भन्छ नेपालको त्यत्रो मेहनतले बनाएको संविधान फालिदिउँ कि राखौँ विचार गर्दैछु। त्यसको खण्डन आधिकारिक ठाउँबाट आउँदैन। यस्तो गरी त्यो कुरा अनुमोदित हुन्छ, मानिलिउँ उहाँले विचार गर्दै हुनुहुन्छ, के गर्नुहुन्छ कोनि, हामी पर्खिराखेका छौँ भन्ने खालको चाहिँ अवस्था र मनस्थिति सरकारवालाहरूको देखिन्छ। अर्थात् छोटोमा भन्ने हो भने यो सरकार असंवैधानिक छ, अलोकतान्त्रिक छ, यो कुरा भन्न कुनै अप्ठ्यारो मान्नु पर्दैन। संविधानको धारा 132 को उपधारा 2 ले पूर्व प्रधान न्यायाधीशलाई प्रधानमन्त्री बन्न दिँदैन, नबन्नु भनेर रोक लगाएको छ। रोक लगाएको, निषेध गरेको ठाउँमा त्यस्तो व्यक्ति प्रधानमन्त्री भएको छ। संविधान मिचेको नभए के भएको यो? अनि यति देख्न पनि हामी नसक्ने, यति भन्न पनि नसक्ने, यति बोल्न पनि नसक्ने, हामी कसैका तलबी नेपालीहरू होइनौँ, हामी नेपाली हौँ, स्वतन्त्र नेपाली हौँ। त्यसो भएर हामी भन्न सक्छौँ यो असंवैधानिक सरकार। प्रधानमन्त्री बन्ने धारा नेपालको संविधानमा धारा 106 के अरे धारा 76 मात्रै हो। धारा 76 को 1 देखि 7 सम्मका बुँदाहरूले प्रधानमन्त्री बन्ने, अनुमोदन हुने, नियुक्त गर्ने, कुन कुन अवस्था, कस्तो अवस्था, कुन परिस्थितिमा कसरी भन्ने कुरा बताएको छ। तर त्यसमा प्रतिनिधि सभा सदस्यभन्दा बाहिरको प्रधानमन्त्रीको कुनै व्यवस्था परिकल्पना केही पनि छैन। प्रतिनिधि सभा सदस्य हुनै पर्दछ, त्यसको ठाडो उल्लङ्घन भएको छ। तसर्थ यो सरकार असंवैधानिक हो, संविधान सम्मत होइन। यो सरकार संविधानको धारा 76 को 1 बहुमत प्राप्त दलको नेता वा बहुमत प्राप्त दलले सिफारिस गरेको बहुमतको सरकारको सरकार होइन। 76(2) अनुसार दुई वा दुईभन्दा बढी दल मिलेर बनेको पनि होइन। 76 को धारा 3 अनुसार दुई वा दुईभन्दा बढी दलको सरकारले विश्वासको मत एक महिनाभित्र प्राप्त गर्न सकेन भने प्रमुख पार्टीले सरकार चलाउँछ, त्यो पनि होइन।
उसले 76 को 4 बमोजिम एक महिनाभित्र विश्वासको मत लिन सकेन भने 5मा जान्छ र प्रतिनिधि सभाको कुनै सदस्यले आफूलाई प्रतिनिधि सभाका बहुसंख्यक सदस्यहरूको विश्वास छ भन्ने भरपर्दो आधार प्रमाण राष्ट्रपति कहाँ पेश गरेमा राष्ट्रपतिले प्रधानमन्त्री नियुक्त गर्दछन्। त्यस्तो व्यक्तिलाई उसले एक महिनाभित्र विश्वासको मत प्राप्त गर्नुपर्दछ। होइन भने त्यहाँनिर एउटा व्यक्तिले बहुमतको समर्थन छ भन्ने भरपर्दो आधार देखाएमा प्रधानमन्त्री हुन सक्ने ठाउँ छ, तर प्रतिनिधि सभाकै सदस्य हुनुपर्दछ, त्योभन्दा बाहिरको व्यक्तिले होइन। तसर्थ यस धारा अन्तर्गत पनि होइन, त्यस अन्तर्गत हुनेले पनि एक महिनाभित्र विश्वासको मत लिनुपर्दछ। यदि विश्वासको मत प्राप्त गरेन भने निर्वाचनमा जान्छ। 6 महिनाभित्र प्रतिनिधि सभा भङ्ग हुन्छ र 6 महिनाभित्र निर्वाचन गराउनुपर्छ। यी कुनै यति हो प्रधानमन्त्री हुने ठाउँ, यहाँ कहीँबाट यो प्रधानमन्त्री भएको होइन। अर्को प्रतिनिधि सभा छँदै थियो, 25 गते प्रतिनिधि सभाको बैठक थियो। 25 गतेको बैठकलाई स्थगित गर्न लगाइयो अनिश्चितकालका लागि र बैठक बोलाउन लगाएर कसैलाई केही गर्नु छ भने संविधान संशोधन गर्नु पर्थ्यो। प्रतिनिधि सभामा मौजुद रहेका हामी दलहरू, प्रमुख राजनीतिक दलहरू जसले 2/3 पुर्याएर संविधान संशोधन गर्न सक्थ्यो, निकास निकाल्नका लागि हामी संविधान संशोधन गर्न तयार छौँ, तयार हुन्छौँ भनेर मैले भनेको थिएँ। कार्यवाहक काम चलाऊ प्रधानमन्त्रीको हिसाबले मैले भनेको थिएँ। तर संविधान संशोधन गरेर संविधान अन्तर्गत लोकतान्त्रिक विधिबाट लोकतान्त्रिक प्रणाली अन्तर्गत अगाडि बढ्ने होइन, त्योसँग दुश्मनी गरेर त्यसका विरुद्ध अहङ्कारपूर्ण ढङ्गले संविधान मिचेर क्याबिनेट गठन नगरिकन, मन्त्री परिषद नै गठन भएन, प्रधानमन्त्री नियुक्त हुने बित्तिकै प्रधानमन्त्रीको एकल सिफारिसमा, प्रधानमन्त्रीको बिल्कुल एकल सिफारिसमा प्रतिनिधि सभा भङ्ग गर्ने असंवैधानिक काम हो। प्रतिनिधि सभा भङ्ग गर्ने व्यवस्था छैन। सर्वोच्च अदालतले भनेको छ, पटक पटक व्याख्या गरेको छ, प्रतिनिधि सभा विघटन गर्न पाइँदैन, अधिकारयुक्तले त गर्न पाउँदैन, प्रतिनिधि सभाबाट निर्वाचित प्रधानमन्त्रीले पाएन, 2/3 लगभग होल्ड गरेको प्रधानमन्त्रीले पाएन, आफ्नो सुदृढ बहुमत भएको दावी गरेर पेश गर्दा पनि पाएन भने प्रतिनिधि सभाभन्दा बाहिरको अनाडी, प्रतिनिधि सभाले नचिनेको व्यक्ति प्रधानमन्त्रीमा नियुक्त असंवैधानिक ढङ्गले हुने र त्यस असंवैधानिक ढङ्गले नियुक्त भएको असंवैधानिक प्रधानमन्त्रीले क्याबिनेटसम्म गठन नगरी, क्याबिनेट नबनाई, मन्त्री परिषद नबनाई, मन्त्री नै नियुक्त नगरी, मन्त्रीहरूको शपथ ग्रहण नभई एकल निर्णयबाट अनधिकृत ढङ्गले प्रतिनिधि सभा भङ्ग गरियो। यो किन भन्दा नेपाललाई अलोकतान्त्रिक, असंवैधानिक, अराजक स्थितिमा लानका लागि यी सब कामहरू भए। त्यसकारण प्रतिनिधि सभाको विघटन असंवैधानिक छ। पहिलो कुरा, त्यो सिफारिस अनधिकृत छ, सिफारिसै अनधिकृत छ र विघटन संविधानको कुनै धाराले त्यो विघटन मान्दैन, छैन। होला, सम्माननीय राष्ट्रपतिज्यूका अगाडि कुनै बाध्यता आइपर्यो होला अथवा मौजुदा परिस्थितिले उहाँलाई कुनै दबाव सिर्जना भयो होला, उहाँको अगाडि परिस्थितिको दबाव पर्यो होला, तर संविधान सम्मत चाहिँ भएन। उहाँले संविधान सम्मत ढङ्गले गर्न सक्नु भएन। तसर्थ यो विघटन पूर्ण रूपमा संविधान विपरीत छ, लोकतान्त्रिक प्रणाली विपरीत छ, तिनीहरूसँग दुश्मनी गरेर यो विघटन भएको छ र यो विघटन देशलाई अन्धकारतर्फ धकेल्ने एउटा प्रारम्भ बिन्दु बनाइएको छ यसलाई। त्यसकारण हाम्रो केन्द्रीय कमिटीले समेत निर्णय गरेको छ, यो हाम्रा लागि सह्य छैन, स्वीकार्य छैन र यो मान्य हुन सक्दैन। यस्ता कुरालाई पनि नदेख्ने, यस्तो कुरामा पनि बोल्न नसक्ने, यस्तोमा पनि चुप लागेर बस्ने, जेसुकै भए पनि देश विरुद्धका देशद्रोही कामहरूलाई पनि हामी चुप लागेर सहन्छौँ भने पोलिटिकल पार्टीको अस्तित्वको अर्थ के? यति पनि हामी बोल्न सक्दैनौँ, लोकतन्त्रका पक्षमा उभिन सक्दैनौँ, संविधानको पक्षमा उभिन सक्दैनौँ भने, देशको पक्षमा उभिँदैन भने त्यो पोलिटिकल पार्टी कसले खोलेको, कसका लागि भन्ने प्रश्न उठ्दैन। हामी त्यस्तो प्रश्नभित्रका पार्टी होइनौँ र हामी यस्ता कुराहरूलाई मान्दैनौँ, स्पष्ट छ। यसर्थ हामीले दुईटै प्रकारका कदमहरू यसमा लिन्छौँ। एउटा, यसलाई अस्वीकार गर्दै कानुनी उपचार खोज्छौँ र यो कोर्टमा न्याय संविधानको नजरमा र यसको संवैधानिक परीक्षण, यी कदमहरूको संवैधानिक परीक्षण हुनुपर्छ भन्ने हामी ठान्दछौँ। अर्को कुनै परीक्षणको फैसला आउने अर्को कुनै बाटै छैन। पुनर्स्थापना बाहेक सम्मानित अदालतले गर्ने फैसला अर्को, पुनर्स्थापना बाहेक अर्को फैसला गर्ने कुनै संवैधानिक बाटै छैन। मैले पनि धेरैपल्ट संविधान पल्टाएँ, धेरैपल्ट संविधान हेरेँ, यो पूर्ण रूपमा असंवैधानिक छ। यसले संवैधानिक छु भनेर दाबी पेश गर्नै सक्दैन, यसले तर्क पेश गर्नै सक्दैन। यसले संवैधानिक छु, लोकतान्त्रिक छु, लोकतन्त्रको पक्षमा छु, यसले भन्नै सक्दैन। यसले भन्ने एउटै कुरा के हो भने अराजकता, आगलागी, तोडफोड र लुटपाटलाई क्रान्ति भनेर क्रान्तिबाट बनेको हुँ भन्ने हो। अनि यसरी राष्ट्रिय सम्पत्तिमा आगो लगाएर, जनप्रतिनिधि संस्थाहरूमा आगो लगाएर, उद्योगी व्यवसायीहरूका प्रतिष्ठानहरूमा, उद्योगहरूमा आगो लगाएर, मिडिया हाउसेसमा आगो लगाएर, व्यक्तिका निजी निवास आवास वा प्रोपर्टीमा आगो लगाएर, सम्पत्तिमा आगो लगाएर मान्छेलाई आतङ्कको एउटा भयावह स्थितिभित्र थिचेर अनि सरकार गठन हुन्छ। त्यसो भए नेपालमा संविधान छैन। के न्यायालयले नेपालमा संविधान छैन भन्छ?
संविधान छ र संविधान अन्तर्गत चल्छौँ भनेर त सरकार पनि भन्दैछ त, भन्दैछ भने संविधान अन्तर्गत न्यायालय चल्छ त। न्यायालय संविधान अन्तर्गत चल्दा म दृढ विश्वास गर्दछु न्यायालयले अर्को फैसला दिने ठाउँ छैन। यसका निम्ति नेकपा एमाले नेपाली जनताको अगुवाई गर्न, लोकतन्त्र यथार्थमा फर्काउन, संविधान फेरि क्रियाशील बनाउन, संविधानको रक्षा गर्न नेपाली जनताको अगुवाई गर्छ, अगुवाई गर्न तयार छ। त्यसको अगुवाई हाम्रो संसदीय दलले पनि गर्नुपर्दछ। त्यसर्थ हामी कानुनी लडाईँ एकतर्फ गर्दछौँ। आजको बैठकबाट हामी कानुनी लडाईँमा जान्छौँ एउटा, अर्को सडक सङ्घर्षमा पनि जान्छौँ। दुईटै उपाय हामी अवलम्बन गर्दछौँ। कानुनी हिसाबले हामी जान्छौँ नै कोर्टमा एउटा, दोस्रो सङ्घर्षमा पनि जान्छौँ। हाम्रो सङ्घर्ष भन्ने बित्तिकै अहिले मान्छेहरूमा त्रास एउटा देखिन्छ। म भन्न चाहन्छु बडो स्पष्ट भाषामा, स्पष्ट रूपमा, हाम्रो सङ्घर्ष भनेको आगजनी, तोडफोड र लुटपाट होइन। हाम्रो सङ्घर्ष भनेको जनजनका मनमा भय त्रास पैदा गराउने होइन। हाम्रो सङ्घर्ष शान्तिपूर्ण, संवैधानिक, कानुनी, जनताको जीवधनको रक्षा गर्ने, प्रहरीको मनोबल कमजोर पार्ने होइन, प्रहरीको मनोबल उठाउने, यथार्थमा राज्यलाई साथ दिने हुनेछ। राज्य र सरकार एउटै होइन। हामी अहिलेको असंवैधानिक सरकार हट्नुपर्छ भन्छौँ, यसमा कुनै मुलाइजाको कुरै छैन। यसरी सरकार बन्दै बन्दैन, हट्नुपर्छ। प्रतिनिधि सभा पुनर्स्थापना हुनुपर्छ, यसरी भङ्ग हुँदै हुँदैन, गर्नै पाइँदैन। त्यसो भए त चुनाव किन गर्नु पर्यो त? हाम्रो शान्तिपूर्ण आन्दोलन हुन्छ, अग्रगामी आन्दोलन हुनेछ, संविधान लोकतन्त्रको पक्षमा हुनेछ, देशको पक्षमा हुनेछ, जनताको पक्षमा हुनेछ, सबैको जीवधनको रक्षाको पक्षमा हुनेछ हाम्रो आन्दोलन। यो भय त्रास सिर्जना गर्नका लागि होइन, यो लुटपाट मचाउनका लागि होइन। सुरक्षा निकायहरू अत्यन्तै ढुक्क भए हुन्छ। हाम्रो आन्दोलनमा कुनै प्रकारको घुसपैठिया हुन पाउने छैन। घुसपैठिया भयो भने कठालो समातेर हामी गिरफ्तार गरेर प्रहरीलाई बुझाइदिन्छौँ। कुनै घुसपैठ हुन पाउँदैन। त्यो समेत प्रबन्ध गरेर हामी अगाडि बढ्नेछौँ। तसर्थ यस हिसाबले अगाडि बढ्ने भएकोले अब यस आन्दोलनलाई अगाडि बढाउन हामी सांसदहरू तयार हुनुपर्दछ। पत्रकार साथीहरूलाई बस्न अप्ठ्यारो भयो क्या हो, फर्काइदिउँ कि जस्तो लाग्यो मलाई। अब जानुस्। धन्यवाद छ साथीहरूलाई अहिलेसम्म धैर्यता गर्नुभएकोमा। है पत्रकार साथीहरू, तपाईँहरूलाई यसरी यो चिसो भुइँमा पलेटी कसाउनु राम्रो भएन। हस्, बिदा गरौँ।